अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
सम्पूर्णलाई हृदयबाटै नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई आज यस विशेष पुण्य जनै पूर्णिमाको विषयमा केही महत्त्वपूर्ण कुराहरू बताउन गइरहेको छु। हामीले जनै पूर्णिमाको अघिल्लो दिन जसले जनै अर्थात् यज्ञ सूत्र पनि भन्ने गरिन्छ, जसले धारण गर्नुहुन्छ उहाँहरूले अनिवार्य रूपमा अघिल्लै दिन कपाल खौराउनु पर्ने हुन्छ। यहाँले अघिल्लै दिनबाट सत्वगुणी आहारलाई ग्रहण गर्नुपर्ने हुन्छ। अघिल्लै रात हजुरहरूले जनैलाई सिधे नुन बेसार पानीमा भिजाएर राख्नुपर्ने हुन्छ। अघिल्लै रात जब भोलि जनै पूर्णिमा छ भने हजुरले अघिल्लै दिनबाट गर्नुपर्ने कर्महरू, मैले अहिले बताइरहेका कर्महरू अघिल्लै दिनबाट सुरु गर्नुपर्ने हुन्छ। राखी बाँधिदिएर भाइलाई भाइटिकामा आउनका लागि एउटा निमन्त्रणा दिएको भनेर बुझ्नु पर्दछ। र भगवान नारायणले ऋषि देवहरूलाई गायत्री दीक्षा दिनुभएको यस पुण्य दिवस हो जनै पूर्णिमाको दिन। र अर्को पनि रहेको छ, वेदव्यास ऋषिले ऋषि तर्पण गर्न सिकाएको दिन भनेर पनि यस दिवसलाई बुझ्ने गरिन्छ। र ऋषि तर्पण हामीले गर्नु अत्यन्तै आवश्यक छ। ऋषि तर्पण गर्दाखेरि मातापिता जीवित हुनुहुन्छ भने पनि ऋषिलाई तर्पण गर्न चाहिँ मिल्दछ र ऋषि तर्पण नारी, स्त्री वा पुरुष दुवैले गर्न मिल्दछ। र ऋषि तर्पण किन गर्ने भन्ने जिज्ञासा यहाँहरूको मनमा आउन सक्छ, यसलाई पनि मैले बताउनेछु। ऋषि हामीले वेद, शास्त्र, पुराण लगायत विभिन्न धर्मग्रन्थ लगायत विभिन्न पुस्तकहरू कुनै न कुनै ऋषिहरूले हामीलाई लेखी तयार पारी कृपा गरिबक्सेको त हो। सो कारण ती पुस्तकहरू, ती ग्रन्थहरू, शास्त्रहरू पढ्दा हामीलाई ऋषि जसले तयार पारिदिनु भयो उहाँहरूको भार लाग्दछ। सो भारलाई कटाउनका लागि, सो भारलाई हटाउनका लागि र भारबाट मुक्त हुनका लागि, ऋणबाट मुक्त हुनका लागि हामीले ऋषि तर्पण अनिवार्य रूपमा गर्नुपर्दछ। र अर्को एउटा पनि महत्त्वपूर्ण कुरा छ, गायत्री दीक्षा लिनुहुने स्त्री, पुरुष र जनाई धारण गर्ने व्यक्तिले अनिवार्य सिधादान गर्नुपर्ने हुन्छ। यदि हामीले सिधादान गरिएन भने हामीलाई यसको पनि दोष लाग्दछ। हामीले महत्त्वपूर्ण जान्नुपर्ने कुराहरू यी हुन्। अब म यहाँहरूलाई कसरी यज्ञ सूत्रलाई प्राण प्रतिष्ठित गर्ने, ऊर्जाशील बनाउने र हामीले किनेर ल्याएका ती जनैहरूलाई अर्थात् बनाइएका जनैहरूलाई बनाउँदा, किनेर ल्याउँदा, विभिन्न ठाउँबाट ल्याउँदा हुने अशुद्धिहरूलाई कसरी शुद्धिकरण गर्छौँ र त्यसलाई कसरी ऊर्जाशील बनाउँछौँ भन्ने विषयमा अब म यहाँहरूलाई क्रमबद्ध रूपमा बताउन गइरहेको छु। अब हामी जनै पूर्णिमाको दिन हामीले कर्मपात्र तयार पार्छौँ, अर्घपात्र पनि तयार पार्छौँ र हामीले जुन कर्म गर्न लागिरहेका छौँ त्यसको बारेमा त्यस विषयलाई समेटेर सङ्कल्प गर्छौँ र सङ्कल्प पश्चात हामीले एउटा गौदान गर्नुपर्छ र त्यस गरेको कर्म परिपूर्ण होस् भनेर नै गौदान गर्ने हो, गरिन्छ र यस गौदान गर्दछौँ। र गौदान पश्चात भूमि देवीलाई पूजन गर्दछौँ र दीप प्रज्वलन गर्छौँ। दीप प्रज्वलन पश्चात दीप नारायणलाई पूजा गर्छौँ र श्री गणेशलाई हामी आह्वान गर्छौँ।
आह्वान प्राण प्रतिष्ठा कर्महरू गर्छौँ र श्री गणेशलाई षोडशी पूजा पनि हामीले गर्दछौँ। श्री गुरुदेवलाई आह्वान गरी जो गुरु स्थापना गर्दछौँ र हामीले कलशको पनि स्थापना गर्छौँ र कलशलाई पनि हृदयबाट प्रेम भावले कलशलाई आह्वान गरी कलशको पूजा गर्दछौँ र कलशको पूजा पश्चात हामीले ब्राह्मण भनेर दुई ठाउँमा हामीले स्थापना गर्नुपर्ने हुन्छ र ब्राह्मण देवको सामान्य रूपमा पूजन गर्दछौँ र भोणसी पात्र पनि हामीले स्थापना गर्दछौँ र भोणसी पात्रको पनि हामीले पूजा गर्दछौँ र यज्ञ पुरुष भनेर हामीले यज्ञ पुरुषको पनि स्थापना गरेका हुन्छौँ र यज्ञ पुरुषलाई पनि पूजा गर्छौँ र गर्नुपर्दछ। र विशेष सप्त ऋषि र सप्त ऋषि भनेर हामीले स्थापना गर्छौँ र सप्त ऋषिलाई पनि हामीले स्मरण गर्दै अब सप्त ऋषिलाई हामीले तर्पण गर्दछौँ र तर्पण गर्दा म क्रमबद्ध रूपमा ऋषिदेवहरूको नाम उच्चारण गर्छु, यहाँहरूले पनि सोही गरिबक्स्योस्। कौडिन्य, भारद्वाज, सत्यराज, लोमश, अश्वत्थामा, आशुतोष देवा। लघु हवन कुण्डमा अग्नि स्थापना, अग्नि प्रज्वलन गर्दछौँ र यहाँहरूले प्राप्त गर्नुभएको गायत्री दीक्षा र एक माला सक्नुहुन्न भने 21 घाँस शाकल्य हवन गर्दछौँ र यसरी शाकल्य हवन गराई ऊर्जाशील बनाउँछौँ। र अब हामी यस कर्म गर्न अनिवार्य तिनजनाको आवश्यक हुन्छ। एउटा मन्त्र पढ्ने ब्राह्मण, घिउ होता गर्ने र यज्ञसूत्र अर्थात् जनाइलाई त्यही अग्निकुण्डमा घुमाउनु पर्ने हुन्छ। र अब हामी फेरि शुद्ध बेसार पानीमा डुबाएर यज्ञसूत्र अर्थात् जनाइलाई हातमा लिन्छौँ र जनै प्राण प्रतिष्ठा गर्ने मन्त्रलाई उच्चारण गरी हामीले जनाइलाई अर्थात् यज्ञसूत्रलाई ऊर्जाशील बनाउँदछौँ। र ऊर्जाशील जनाइ अर्थात् यज्ञसूत्र ऊर्जाशील भइसकेपछि धूप, दीप, लघु आरती, पुष्पाञ्जली, सिधादान, पूर्णपात्र, पूर्ण आहुति, यज्ञ विसर्जन क्रमबद्ध रूपमा हामीले गर्छौँ र यसरी हाम्रो यस कर्महरू परिपूर्ण हुन्छन्। यी महत्त्वपूर्ण जानकारीका साथ बिदा हुने अनुमति चाहन्छु। श्री कृष्ण गोविन्दाय नमो नमः। यस जनै पूर्णिमाको पवित्र यो पुण्यतिथि भनेको लक्ष्मी माताले राजा बलिलाई आफ्नो भाइ स्वीकार गरी राखी बाँधिदिनु भएको दिन हो। र राखी बाँध्नुको अर्को एउटा महत्त्व पनि छ।